सभापति
हिजो अस्ति केन्द्रीय समितिको कार्यनिर्वाहक सभा थियो, तपाईँ उपस्थित हुनुहुन्छ, के के सिद्धान्त लिनुभयो त?
सर्वप्रथम त गोर्खा वेब टिभीलाई सम्पूर्ण टोलीलाई म धन्यवाद दिन चाहन्छु र असमको बसोबास गर्ने सम्पूर्ण गोर्खा जनगोष्ठी तथा असमवासीलाई तिहारको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। र हेर्नुहोस्, हाम्रो 20 अक्टोबर 2022 को दिन गुवाहाटी स्थित पल्टन बजारमा सुब्बा भवनमा हाम्रो एउटा कार्यकारिणी समिति कार्यकारिणी सभा सम्पन्न हुन्छ। त्यस सभामा हामीले अखिल असम गोर्खा छात्र सङ्घको जुन सिटिङ डेमोन्स्ट्रेसन जुन प्रोग्राम हामीले हालैमा जुन गऱ्यौँ, त्यसमा प्रत्येक जिल्लाहरूलाई सिटिङ डेमोन्स्ट्रेसन एउटा प्रोग्राम गर्नलाई आह्वान गर्दछु। र आगामी दिनहरूमा र जुन हाम्रो जातिप्रति आइलागेको जुन समस्या, हेर्नुहोस्, आज तारिकमा हामी एनआरसी समस्या जुन छ, एनआरसी समस्या हामी समाप्त भएका छैन। हामीले भनेको छौँ, हाम्रो जुन एनआरसीको जुन सन् जुन भित्तिवर्ख 1971 हुनुपर्छ भन्ने, तर पनि कतिपय यहाँको खिलन्जा जनगोष्ठीहरूलाई विभिन्न हामी सुन्नु पाएकोमा उहाँहरूलाई 1951 हुनुपर्छ भन्ने दाबी गरेका छन् रे। त्यसै क्रममा हामी आगामी दिनमा दिल्लीमा रवाना हुने केन्द्र समिति टोली दिल्लीमा रवाना हुने हामी कुरा चलिरहेछ। त्यसमा हामी पिएमओ, राष्ट्रपति र होम मिनिस्टरलाई भेट गरी हाम्रो गोर्खा जनगोष्ठीको समस्या बारेमा हामी उहाँलाई अवगत गराउनेछौँ। हाम्रो डिमान्ड, हामी जुन असम आन्दोलनको जुन हाम्रो जुन एउटा समय सीमा असम आन्दोलनको जुन एउटा थियो सन्, व्यक्तिगत सन्, त्यो सन् नै बहाल हुनुपर्छ भन्ने हाम्रो सिद्धान्त भयो। र केन्द्र समितिको जुन भातृ तृतीयाको दिन हामी सम्पूर्ण असममा विभिन्न जिल्लाहरूमा र विभिन्न आञ्चलिक पर्यायमा भातृ तृतीया जस्तो एउटा महत्व एउटा जुन हाम्रो जुन एउटा तिहार, त्यो भातृ तृतीयाको जुन एउटा भाइ र दिदी बहिनीहरूको जुन एउटा भनौँ एउटा सम्बन्धको जुन एउटा अटुट एउटा स्वरूप एउटा जुन हाम्रो तिहार, त्यो तिहारमा जम्मै आञ्चलिक जिल्लाहरूलाई प्रत्येक आञ्चलिक जिल्लाहरूमा मनाउनु भन्ने हामी आह्वान गर्दछौँ।
केन्द्रीय समितिको अधिवेशन कहिले हुन्छ?
हेर्नुहोस्, हामी केन्द्र समितिले हिजो अस्ति जुन हाम्रो एक्जिक्युटिभमा हामीले एउटा के भने हाम्रो कतिपय समस्याहरूले गर्दा, कोरोनाहरूले गर्दा हामी धेरै जस्तो हामी हाम्रो जुन साङ्गठनिक गतिविधिहरू कामहरू हामी कतिपय गर्नु सकेको छैनौँ। तर पनि समयले हामीले 2 वर्ष हामीलाई अब यो हाम्रो 11 तारिक हाम्रो समयसीमा उक्लिन्छ। त्यो समयसीमाको लागि हामी सम्पूर्ण केन्द्रीय टोलीले हामी 6 महिनाको लागि एक्सटेन्सन हामी गऱ्यौँ।
तपाईँहरूको कार्यनिर्वाहक सभामा आज तपाईँहरूले के के सिद्धान्त लिनुभयो?
आज अखिल असम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिको पाँचौँ वर्धित सभा कार्यकारिणी सभा हाम्रो आफ्नो आफू कार्यालयमा सुसम्पन्न हुन्छ र आज हामीले धेरै प्रस्तावहरू लिएको छु। विशेष रूपले हाम्रो जुन चाहिँ वर्धित कार्यनिर्वाह सभामा हाम्रो आक्सु चराइदेउ जिल्ला समितिको जुन चाहिँ कार्यकाल थियो 2 वर्ष त्यो समाप्त भएको लागि हामीले एक्सटेन्डेड एक्जिक्युटिभ मिटिङमा हामीले यस 6 महिनाको लागि हामीले यस समितिलाई हामीले बहाल राख्न लागि हामी समयसीमा वृद्धि गरेछौँ। र हाम्रो संविधान अनुसार आज हामीले चराइदेउ जिल्ला समितिको उपसभापति दुईजनालाई हामीले अब्याहति दिएर त्यो पदमा हामीले हाम्रो सांस्कृतिक सचिव बाब्लु नेवारज्यू र हाम्रो स्वयंसेवी दस्ताका प्रमुख तिलक छेत्रीजीलाई हामीले उपसभापति पदमा हामीले पदोन्नति दिएको छौँ। साथै हाम्रो जुन चाहिँ केन्द्रीय समितिको निर्देश अनुसार हाम्रो जुन चाहिँ जिएससीको मुद्दामाथि हाम्रो अवस्थान धर्मघट कार्यसूची लिन लागि आह्वान गरेको थिएँ। निर्देश अनुसार हामीले यो दिवाली तिहारको पछि नै हामीले चराइदेउ जिल्लाको उपायुक्त कार्यालयमा हामीले सिटिङ डेमोन्स्ट्रेसन कार्यसूची लिनेछौँ र हाम्रो जुन चाहिँ अधिवेशन छ त्यही पनि हामी अति चाँडै चराइदेउ जिल्ला अधिवेशन हामीले भव्य रूपमा हामी अनुष्ठित गर्न लागि आज हाम्रो प्रस्ताव लिएको छौँ। यति नै छ हाम्रो आजको विशेष प्रस्तावहरू। र यो गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दहरूलाई म यो जुन चाहिँ हाम्रो भातृ तृतीया तथा तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस चाडपर्वले सबैको जीवन सुख शान्ति समृद्धि बढोस् त्यही म कामना गर्दछु। धन्यवाद। जय गोर्खा।
तपाईँहरूको अधिवेशन कहाँ हुन्छ?
हामीले आज एक्जिक्युटिभमा सिद्धान्त लिएको छौँ। हाम्रो अधिवेशन हामीले हाम्रो जुन चाहिँ आञ्चलिकहरू छ सबैजनालाई अब हामी 15 दिनको टाइम दिएको छौँ। उहाँहरूले कुन चाहिँ आञ्चलिकलाई इच्छुक हुन्छ त्यो आञ्चलिकलाई हामीले अधिवेशन गर्ने हामी दायित्व दिन्छौँ। र हामीले आज हाम्रो जिहेतु सभापतिज्यूले छोडिनु भयो, हाम्रो आजको जुन चाहिँ हाम्रो प्रस्तावहरू लिएको थियौँ त्यसमा हामीले हाम्रो सोनारी कलेज जुन चाहिँ युनिट हामीले गठन गर्ने पनि हामीले सिद्धान्त लिएको छौँ। हामी अब यो तिहारको पछि नै हामी सोनारी कलेज युनिट पनि हामीले गठन गर्नेछौँ र हाम्रो भाइ बहिनीहरूलाई आक्सुमा हामी सबैलाई जडित गराउने हाम्रो पदक्षेपहरू लिन्छौँ।
प्रेसिडेन्टको दायित्व पाउनुभयो।
भाइस प्रेसिडेन्टको जुन दायित्व मलाई आज अर्पण गर्नुभयो, मलाई अत्यन्तै खुसी नै छु। र जति चराइदेउ जिल्लाको जति एक्जिक्युटिभ मेम्बर हुनुहुन्थ्यो र आञ्चलिक र आञ्चलिकबाट जति पनि विषयबबियाहरू आउनुभएको थियो, उहाँहरूले जुन मलाई एउटा माया र दया उतो गर्नुभयो, त्यसको लागि म अत्यन्तै खुसी छु। उहाँहरूले मलाई चुनाव गर्नुभयो, राम्रो लाग्यो र म अगाडि आफ्नो जातिको लागि अगाडि काम गरेर जान्छु भनेर म यति नै उतो गर्छु।
र विशेष गरी आज गोर्खा वेब टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मेरो मित्रगण, हाम्रो चराइदेउ जिल्लाको सम्पूर्ण जिल्ला तथा आञ्चलिक सङ्ग्रामी मेरा सतीर्थहरूले हामीलाई विशेष गरी तिलक छेत्री र म बाब्लु नेवारलाई आज एक्जिक्युटिभको जुन चाहिँ आज यहाँ सिद्धान्त मर्ममा हामीलाई उपसभापतिको एउटा जुन चाहिँ आसनमा हामीलाई उहाँहरूले एउटा जुन चाहिँ मर्यादा दिनुभयो, त्यसको निमित्त चाहिँ विशेष गरी खुसी पनि छु। खुसी भन्दाखेरि हेर्नुहोस्, हामीले पद भनेर होइन, उपसभापति होस् या म पहिले कल्चरल सेक्रेटरी थिएँ, त्यो समयमा हुँदाखेरि पनि हामी एज ए म कल्चरल सेक्रेटरी, उपसभापति, सभापति, सम्पादक भनेर होइन, हामीले एज ए जातिको सेवक भएर चाहिँ हामी सङ्ग्रामी एकजना सत्तामा डुबेर चाहिँ हाम्रो जातिको सेवा गर्ने हाम्रो पहिला एउटा मनोभाव छ र त्यो मनोभाव लिएर आज डेजिग्नेसन एउटा हाम्रो अलिकति अपडेट भएको छ र त्यो अपडेटले चाहिँ अलिकति हौसला अझै बढेको छ। किनभने उपसभापति भइसकेपछि हामीले विभिन्न प्रान्तमा हाम्रो आफ्नो एउटा जुन चाहिँ मर्यादा छ त्यो मर्यादाको साथ काम गर्नुपर्ने केही हाम्रो रेस्पोन्सिबिलिटीहरू पनि बढेको छ। र मलाई आशा छ हाम्रो अबको 6 महिनाभित्रमा, जेहेतु 2 वर्ष कार्यकाल म चराइदेउ जिल्लाको सांस्कृतिक सम्पादक थिएँ, तर अब यो 6 महिनाभित्रमा फेरि म उपसभापतिको एउटा जुन चाहिँ मैले दायित्व भेटेको छु र उपसभापतिको दायित्व भेट्नेको सँगसँगै हामीले विशेष गरी धेरै कामहरू छोडिएको छ चराइदेउ जिल्लामा गर्नुपर्ने र त्यो कामहरूलाई चाहिँ हामी निस्वार्थ रूपमा अब यो 6 महिनाभित्रमै जुन 2 वर्षभित्रमा गर्नु नसकेको कामहरू हामी सम्पूर्ण हाम्रो टोलीले, चराइदेउ जिल्लाको सम्पूर्ण टोलीले एउटा ऐतिहासिक कामहरू गरेर हामी अघि बढ्नेछु। र सम्पूर्ण चाहिँ हाम्रो जो उठिआएको युवा भाइहरू जसले चाहिँ निष्क्रिय भएर जो चाहिँ आक्सुलाई उहाँहरूले चिन्नु भएको छैन, आक्सुमा उहाँहरू सम्मिलित हुनुभएको छैन, उहाँहरूलाई पनि हामी ल्याएर, किनभने विभिन्न आज कृति छात्र छात्राहरू छ, उहाँहरूलाई पनि हामीले आक्सुमा ल्याएर चराइदेउ जिल्लालाई चाहिँ एउटा एकदमै हाम्रो ओल आसामको भित्रै एउटा अन्यतम सक्रिय जिल्ला समिति गठन गराएर हामी फेरि पनि जिल्ला समितिलाई हामी अधिवेशन पछाडि हामी कहाँ हुन्छौँ या हुन्छौँ हुन्नौँ त्यो पछाडिको कुरा, तर यो 6 महिनाभित्रमा चाहिँ हामी गर्छौँ भन्ने एउटा सिद्धान्त हामीले लिएको छौँ।
यो कार्यकारी सभामा हामीले जुन चाहिँ चराइदेउ जिल्लाको उपसभापतिमा बाब्लु नेवार र हाम्रो तिलक छेत्रीलाई हामीले उहाँको पदमा हामीले उपसभापतिमा नाम प्रस्ताव गरेको छौँ र उहाँलाई हामी गोर्खा वेब टिभीबाट आन्तरिक अभिनन्दन र शुभेच्छा ज्ञापन गर्दछौँ।